रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। उहाँहरूले यही रवैया अपनाएर जानुभयो भने काङ्ग्रेस पार्टीको निम्ति दुर्भाग्य हुन्छ। 84 अगाडि दुर्घटनामा काङ्ग्रेस जान सक्छ। अनि करप्सन मात्रै गरेर बसेका छन् क्या, जो जीवनभर कहिले चुनाव पनि जितेका छैनन्। तत्काल विदिन 3 डेज भित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्। हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने, हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो हाम्रो दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। कुनै पनि फाइल तल सुब्बा लेभलबाट पैसा नखुवाइकन माथि उठ्दैन। 70 वर्ष काटेका कुनै पनि नेताले चलाएको देश भनेको मृतहरूको देश हो भनेको छ। अब हरेक जिल्लामा घुमाइरहनु पर्ने जरुरी पनि थिएन, किन फाइल तिनै हुन्, आइहाल्थ्यो, पुलिस एउटै हो, त्यो गर्दै अब हुन्थ्यो। अब यो घुमाउने प्रक्रिया ठिक छैन भन्ने मलाई लागेको छ। सहकारी ठगीको विषय चाहिँ त्यहाँ केही न केही समस्या त पक्का पनि छ। सहकारीको पैसाको हिनामिनाको सवालमा केही न केही समस्या त छ। समस्या नभइकन यो अतिरञ्जित ढङ्गले आएको पनि होइन। यो लामो डिस्कसन भएको विषय, संसदीय समिति बनेको विषय, संसदीय समितिमा राजसभाका साथीहरू समेत बस्नुभएको विषय हो। तर गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। यो अदालतमा इन्ड हुनुपर्ने विषय अदालत पुर्याइदिनुपर्छ।
जस्तो तपाईँलाई यो बोल्नलाई यत्रो समय तपाईँ आफैलाई चाहिँ किन लाग्यो? उहाँलाई सूर्यदर्शनको केसमा पोखरा पुर्याइयो, त्यो पछि उहाँलाई फेरि भैरवा लगियो, काठमाडौँ ल्याएर चितवन पुर्याउन्जेलसम्म तपाईँ मौन त साधेर बस्नुभयो नि, तपाईँको पनि बोली राजनीतिक प्रेरित जस्तो लाग्यो।
सुन्नुहोस् न, म गिरफ्तार पर्दा रविजीहरू बोल्नु भएन नि एक मिनट पनि, है?
त्यसको बदला हो होइन?
त्यसो होइन, तपाईँहरूले त्यो क्वेसन सोध्नु भएन है। अब मैले त के हुन्छ भने मैले स्वतन्त्रतापूर्वक आफूलाई हिजोबाट मलाई फिल भयो कि अब यो सार्ने प्रक्रिया ठिक भएन, लम्बियो, यसलाई चाहिँ अदालत लगिदिनुपर्छ भन्ने भएपछि मैले जब रियलाइज गरेँ मैले बोलेँ।
तपाईँले आएर यहाँ बोल्ने कि त्यो कानुन बदल्नको लागि प्रयास गर्ने? तपाईँ त सांसद पनि हो, सत्ता पक्षको पनि।
सदन खुलेपछि हामी सदनमा पनि बोल्छौँ, सदन खुलिसकेपछि सदनमा पनि बोल्छौँ।
हिजो तपाईँ पनि पक्राउ पर्नुभयो, एउटा घटना छ जस्तो आरोपकै भरमा सांसदहरू यसरी पक्राउ पर्नु ठिक हो? यो अलिकति कानुनी रूपमा पनि यो सच्याउनु पर्ने अवस्थाहरू छ कि छैन?
होइन, नेपालको कानुनमा त प्रब्लम छ, सांसद मात्रै होइन, कुनै पनि नागरिकलाई, जस्तो जापानमा म तपाईँलाई उदाहरण दिन्छु। जापानमा के रहेछ भने जबसम्म लाइफ थ्रेटनिङ, एकले अर्कोलाई मार्छ भन्ने कुरा अथवा हुन्छ नि हार्म गर्छ, सिरियस हार्म गर्छ भन्ने हुँदैन, तबसम्म प्रहरीले पक्ड्दैन। भनेदेखि नेपालभित्र नभाग्ने अथवा भाग्ने चान्स नभएका कुनै पनि नागरिकलाई कुनै विषयमा अनुसन्धान गर्नुपर्दा तारेकमा राखेर अनुसन्धान गरेर अदालतमा केस लगिदिनुपर्छ भनेर त मैले मिनबहादुरजीको पालादेखि भने हो नि।
त्यसमा त कानुनै संशोधन गर्नु बाँकी छ होइन?
संशोधनको जरुरी छ, कानुनलाई संशोधन गर्नुपर्छ।
यो कानुन ठिक छैन।
जस्तो अहिले पनि तपाईँ
तर सरकार नाङ्गै छ भन्नुभयो नि, अघि एउटा उदाहरण दिनुभएको थियो, एउटा पागल मान्छे नाङ्गै हिँड्यो भनेदेखि हामीले सरकार बनाएर लैजान्छौँ भनेर भन्नुभएको थियो। त्यो उदाहरण सरकारसँग जोड्नुभयो, सरकार नाङ्गै देख्नु भएको छ तपाईँले।
होइन, अहिले चाहिँ यसो भयो, यो प्रहरी चाहिँ प्रहरीको एटिच्युड छ नि अथवा राज्यको एटिच्युड छ नि, पञ्चायतकालीन राज्य र हाम्रो राज्यको बिचमा फरक हुनुपर्छ। त्यो फरक देखिएको छैन। यो रवि लामिछानेको केसमा मात्रै होइन, हाम्रो केसमा पनि देखिएन। हिजो प्रचण्डजीहरू हुँदा यसै गर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारण यो चेन्ज गर्नुपर्छ, राज्यको मानसिकता चेन्ज हुन जरुरी छ।
हिजो प्रचण्डको भनाइ सुन्नुभयो, यो सरकार मुखौटो मात्रै हो, दलाल र बिचौलियाहरूको कब्जामा छ भनेर भन्नुभयो नि उहाँले। यसमा सत्यता छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
पछिल्लो फेजमा त्यो प्रचण्डजीको सरकारदेखि लिएर अहिलेसम्मका सरकार, राज्य सत्ताहरू सञ्चालकहरू प्राय धेरै मान्छेहरू बिचौलियाहरूसँगै सम्बन्धित छन्, यो अहिले मात्रै होइन।
जस्तो यहाँ एउटा प्रश्न, तपाईँ पनि डाक्टर पनि हुनुहुन्छ होइन, रवि लामिछानेको अहिलेसम्म पनि प्रेसरमा सुधार आएन भन्ने कुरा छ, अस्वस्थ हुनुहुन्छ भन्ने कुरा छ। यो अस्वस्थताको बावजुद पनि हामीले यदि कतिपय घटनाहरू कस्तो देखेका छौँ भने अस्वस्थ कोही व्यक्तिहरू आरोपित छन् भने हाजिरी जमानीमा छोडेको धेरै घटनाहरू छन् होइन। अस्वस्थताको बावजुद पनि प्रहरीले अनुसन्धान गरिरहेको छ, बयान लिइरहेको छ, यसलाई कसरी हेर्ने हो?
अनि यो विषय त यस्तो छ कि उहाँ अस्वस्थ भएपछि उहाँले अस्पताल जान पाउनुपर्छ, उहाँले मागेको अथवा इच्छाएको अस्पताल नेपालभित्र उहाँले जान पाउनुपर्छ। अब त्यसो हो भने रविजीले माग्नु होला, नभए त्यो कोर्टमा उहाँले माग्नु भने आदेश पाउनुहुन्छ। अहिले दुर्गाजीले पाइरहनु भएको छ नि त, त्यो चाहिँ यो सोलुसन हुन्छ। तर विषय त्यो होइन क्या, विषय के हो भने अदालती प्रक्रियामा गई जाने विषयलाई चाँडोभन्दा चाँडो अदालतमा लगेर दर्ज गरिदिनु पऱ्यो कि मान्छेलाई यता र उता हुन्छ नि, नियतवश घुमाएर यहाँ कहिले बुटोल कुदाएको छ, कहिले पोखरा कुदाएको छ, कहिले कहाँ कुदाएको छ, कहिले कहाँ कुदाएको छ, त्यो गर्नु भएन। यो इन्ड गरिदिनु पऱ्यो। अदालतले जे भन्छ त्यो कुरो उहाँले मान्नुहुन्छ, हामीले पनि मान्नु पऱ्यो, लोकले मान्छ।
यो कङ्ग्रेसभित्रको एउटा कुरा गर्नुभयो तपाईँले, यो विराटनगरको सम्मेलनको कुरा प्रसङ्ग उठाउँदाखेरि सो जस्तो सभापतिले कङ्ग्रेस हो, कङ्ग्रेसभित्र बोल्न पाइन्छ, बोल्ने स्वतन्त्रता छ, त्यही भएर हामी कङ्ग्रेस छौँ भन्ने कुरा कङ्ग्रेसका अरू नेताहरूले पनि गर्नुहुन्थ्यो, उहाँले नै भन्नुभयो। एउटा दुईटा उहाँको मुभहरू हेर्न लायक छ। कोइराला निवास जानुभयो, त्यहाँ गएर त्यो भन्नुभयो, अनि समानान्तर भेलाहरू सम्मेलनहरू भइरहेको छ भनेर पत्रकारहरूले जिज्ञासा राख्दा मलाई जानकारीमा छैन भनेर पनि भन्नुभयो। तर डाक्टर शेखर कोइरालाले जुन भेला गर्नुभयो त्यो भेलालाई चाहिँ नि पार्टीको आधिकारिक होइन, त्यो अवैधानिक हो भनेर पत्र चाहिँ कहाँबाट आयो होला, केही छ थाहा तपाईँलाई?
अनि यस्तो त्यो चाहिँ पत्र केन्द्रीय कार्यालयबाट मुख्य सचिवले नै साइन गरेर पठाउनु भएको हो। अब त्यो जानकारी चाहिँ हायर लेभल सबै लिडरहरूलाई थियो नै। अब सभापतिको कन्सेन्ट बिना त्यो पत्र गएको छैन भन्ने हामीलाई लाग्छ। यद्यपि कुरा के हो भने बीपी कोइरालासँग सँगै काम गर्नुभएको शेरबहादुर दाई हो। अहिले पनि बीपी कोइरालाको आत्माको केही न केही धरोहरको केही न केही क्यारियर शेरबहादुर दाईसँग छ। समस्या कहाँनिर हो भनेदेखि उहाँको वरिपरि केही मान्छेहरू छन् जो जीवनभर कहिले चुनाव पनि जितेका छैनन् अनि करप्सन मात्रै गरेर बसेका छन् क्या, अनि पावरलाई दुरुपयोग गरेका छन्, अनि त्यहाँ गएर चाहिँ बुढो मान्छेलाई चाहिँ नचाहिँदा कुरा लगाएका छन् होइन। अनि त्यसरी गरी खानेहरूको एउटा चङ्गुलभित्र पार्टीको नेतृत्व परेको छ भन्ने हामीलाई लागेको छ।
भनेको भ्रष्टाचार गर्नेहरू देउबाको वरिपरि छन्।
सबै त भन्दिनँ म, तर मेजोरिटी छन्।
त्यो तपाईँले अस्ति उठाउनु भयो नि, जस्तो चप्पल लगाएर आउनेहरू अरबपति भएर चाहिँ उठाए।
अस्ति मात्रै होइन, म तपाईँहरूलाई आज पनि उठाउन चाहन्छु, करप्सनको विषयमा त बोलेकै छैन।
बोल्नु।
तपाईँ राज्य कस्तो भयो भने अहिले तपाईँ कुनै पनि मन्त्रालयमा तपाईँ जानुहोस्, कुनै पनि फाइल तल सुब्बा लेभलबाट पैसा नखुवाइकन माथि उठ्दैन। यो चाहिँ देशका व्यापारीहरू न मर्नु न बाँच्नुको स्टेजमा छन् आजको मितिमा। एक र अर्को के छ भन्नुहुन्छ भने जनताले दूरदराजबाट गाउँबाट सोधिरहेको अहिले एउटा मेजर प्रश्न के हो भने 20-25 रुपियाँका भुक्के चप्पल लगाएर राजनीति गर्दै गर्दै काठमाडौँ आइपुगेका नेताहरू कसरी राज्यलाई 1 रुपियाँ ट्याक्स नबुझाइकन अरबपति बन्नुभयो, कसरी यत्रा ठुला गाडीहरू चढ्नुहुन्छ भनेर जनताले गाउँमा सोधिरहेका छन्। र हामीले त यो प्रश्न अब हाम्रो काङ्ग्रेसको स्टेजमै कार्यक्रममै सोध्न सुरु गरिसक्यौँ। र यो मूलभूत रूपमा यसको उत्तर पाएका दिन अथवा नेताहरू आफू अग्नि परीक्षामा बस्नको निम्ति तयार भएर आफ्नै स्वयं आफूमाथि इन्भेस्टिगेसन गर्नको निम्ति सुरु गरेका दिन देशको आदि समस्या हल हुन्छ भन्ने मलाई लाग्छ।
म फेरि कङ्ग्रेसकै विषयमा सोध्छु ल, तपाईँहरूको गुटको विषयमा अझ विशेष गरी तपाईँहरू डाक्टर शेखर कोइरालालाई अपमान भयो अपमान भयो भनेर रोए कराई गर्नुभन्दा बरु उहाँलाई चाहिँ योभन्दा अगाडि शेरबहादुर देउबा पनि वरिष्ठ नेता भएर बस्नुभएको हो, रामचन्द्र पौडेल पनि वरिष्ठ हुनुभएको हो होइन, पार्टी एकीकरण पक्षको कुरो गर्दाखेरि उहाँलाई नै अब वरिष्ठ नेता बनाउनु पर्यो भनेर चाहिँ दबाब दिने हो कि बरु
अनि यस्तो छ क्या, जति बेला गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो नि, गिरिजा भएका बेला शेरबहादुर दाईलाई सम्मानजनक ढङ्गले सेयरिङ होइन, पार्टीभित्र सेयरिङ र पार्टीभित्र ओहदा दिया होइन र उहाँहरूले लडाइँ गरी गरी ल्यायो नि। अनि अहिले डाक्टर शेखर कोइरालाले 41% मत एक्लै ल्याएको होइन, टिमको हिसाबले त गगनजी र शेखर दाईको हेर्ने हो भने त एभरेजमा त हाम्रो 51 भन्दा माथि छ। एभरेजमा तपाईँले मिन निकालेर हेर्नुभयो भने त हाम्रो बढी छ। तर व्यवहार चाहिँ कस्तो भयो त भन्दाखेरि यिनीहरू कोही होइनन् भन्ने जस्तो व्यवहार छ। र एउटा कुरा के हो भने उहाँहरूले यही रवैया अपनाएर जानुभयो भने काङ्ग्रेस पार्टीको निम्ति दुर्भाग्य हुन्छ। 84 अगाडि दुर्घटनामा काङ्ग्रेस जान सक्छ। मैले तपाईँलाई यहाँसम्म भनिदिइहालेँ। उहाँहरूले चाहिँ पार्टी क्याप्चर गर्छु होइन, यो पार्टीलाई क्याप्चर गरेर यसरी नै चलाएर जान्छु, पेलेर जान्छु भनेर सोच्नुभयो भने त्यो चाहिँ दिवा सपना हुनेवाला छ। र त्यसका विरुद्धमा हामी देशभरि सशक्त ढङ्गले मुभमेन्ट सुरु गर्दैछौँ। हाम्रो पुस 5 गते चाहिँ जो धनगढीमा कार्यक्रम छ, त्यसरी नै 7वटै प्रदेशमा हामी कार्यक्रम लिएर जान्छौँ र यसको सशक्त ढङ्गले हामी विरोध गर्छौँ।
यो अहिलेको सरकार डाक्टर साहब, अहिलेको सरकार अधिनायकवादी प्रवृत्तिका साथ अगाडि बढ्यो, यसले कुदाउँदै गरेका नयाँ शक्तिहरूलाई सिद्ध्याउने काम गर्यो भन्ने किसिमको जनमानसको बुझाइ छ।
पार्टी क्याप्चर गर्न खोज्ने चाहिँ को हो भन्न खोजेको कि?
तपाईँको बुझाइ के हो? नयाँ शक्तिहरू सरकारको
होइन, त्यता त म त्यसरी त सुन्नुहोस्, त्यसरी त म भन्दिनँ होइन, किनभने दोषी चाहिँ जो पनि हुनसक्छ, यहाँ सबै दुधले नुहाएका छन् भनेर भन्दिनँ। मलाई त अझ सोध्नुहुन्छ भने यो त साँच्चै चाहिँ भन्नुहुन्छ भने त यो एउटा घिउ चोर र एउटा तरबार चोरको कथा छ नि, यो तरबार चोरले घिउ चोर समाते जस्तै हो। मलाई साँच्चै सोध्नुहुन्छ भने यहाँ क्लिन मान्छे बहुत कम छन् आज उपल्लो लेभलमा। यहाँ क्लिन चाहिँ नेपाली जनता छ, हो कि क्लिन नेपाली जनता छ। र र तपाईँले एउटा फेमस एकजना प्लेटो भन्ने फेमस दार्शनिकले भनेको एउटा भनाइ म तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु। 70 वर्ष काटेका कुनै पनि नेताले चलाएको देश भनेको मृतहरूको देश हो भनेको छ उहाँले भन्नुभएको छ, गुगलमा खोज्नुभयो हुन्छ। त्यस कारणले अब 70 किलोको हामीले चलाउन नै पाउँदैनौँ देश, यो चान्सै नआउने जस्तो छ साथी। त्यस कारणले गर्दा 70 माथिका मान्छेले चलाएको देश यस्तै हुन्छ, गैँडाको छाला जस्तो के। अब हेर्नुहोस् न, यहाँ अहिले नर्स नपाएर काठमाडौँ उपत्यका बाहिर अहिले हामीले एएनएम एचए राखेर चाहिँ अस्पताल चलाउन थाल्यौँ के। अब यहाँ नर्सिङ कलेज 200 भन्दा बढी चाहिँ बन्द गरिदिए, मेडिकल कलेजका सिटहरू काटिदिए है, चाहिने प्रोडक्टिभ चिजहरूको चाहिँ सिटहरू चाहिँ दिइँदैन। केमा सिट दिन्छ बेलबारी यो क्याम्पसमा अथवा धनगढी यो क्याम्पसमा भन्दा एजुकेसनमा चाहिँ एफिलिएसन दिने, IT पढाउनु देऊ न भनौँ भने एउटा हाम्रो गृहमन्त्री भइरहँदा, हाम्रा मान्छेहरू परराष्ट्र मन्त्री भइरहँदा, हाम्रा मान्छेहरू पर्यटन मन्त्री भइरहँदा हामीलाई चित्त नबुझेका कुराहरू as a parliamentarian, as a Nepali काङ्ग्रेसको एउटा क्रियाशील सदस्य, महासमिति सदस्य र काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले हाम्रो असहमति पब्लिकमा तपाईँहरू मार्फत दर्ज गर्ने जुन अवसर हामीले पाएका छौँ, यो यसको निम्ति पनि म मेरो पार्टी र हाम्रो पार्टीको नीति र कार्यक्रम र हाम्रो सिद्धान्तप्रति म फेरि पुनः गर्व गर्दै आफ्ना कुरा अगाडि बढाउन चाहन्छु। साथीहरू, अहिले जे भइरहेको छ, अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो, त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो, यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता, असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ। म आफै कानुनको विद्यार्थी हो र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यसमा यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा हेरास गराउनुको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु। र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रवि लामिछानेजीलाई भइरह्यो होला यो, हिजो हामीलाई भएको थियो यो, भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र मेरो सँगसँगै के छ भने राजसभाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूका कार्यकर्ताले साथीहरूले गरिरहेको पनि गतिविधि हामीलाई मन परिरहेको छैन। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने, त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने। अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने र प्रहरी अनुसन्धानलाई र कोर्टलाई सहयोग गर्ने गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मेरो अर्को प्रश्न के छ भने, हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने, हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। अब साथीहरूका केही प्रश्नहरू भए।